सञ्चालकहरूलाई लाज लागेन, लाज लाग्दैन? हेर्नुहोस् त, लाज पचाइसकेपछि उहाँहरू लजाउने होइन, लाज चाहिँ नि लजाउने अवस्था छ अहिले।
लजाउने
हेर्नुहोस्, म एउटा कुरा तपाईँलाई भनौँ, उहाँको शरीर रोएको होइन, उहाँको आत्मा चाहिँ नि रोएको। त्यो कारुणिक रोदनले चाहिँ नि अलिकति त चाहिँ नि के अरे चिमुट्नु पर्ने हो नि, लाज मान्नु पर्ने होइन उहाँहरूले। राज्य सञ्चालनको लागि यस्तै गुन्डाहरू हिजो पनि चाहिँ नि ग्राह्य भएर आए। राज्य सञ्चालनमा यिनीहरूको उपस्थिति सहभागिता चाहिँ नि ग्राह्य भयो र यो महत्त्वपूर्ण ऐतिहासिक नजिर पनि भएको छ।
हेर्दाखेरि त नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
जस्तो अघिल्लोचोटि हामीले कुराकानी गरेका थियौँ यो रिगलको प्रकरणमा तपाईँ आफै त्यहाँको एउटा सम्बन्धित पक्ष हुनुभएको भएर र अहिले सर्वोच्च अदालतले जे आदेश गर्यो त्यस पछाडि तपाईँको भन्नु के छ, कसरी हेर्दै हुनुहुन्छ पछिल्लो घटनाक्रमलाई हजुरले?
नेपालको फौजदारी न्याय प्रणालीले ठुलो राहत पाएको मैले महसुस गरेको छु। यो राजकीय अराजकता भएको देशमा विधि र शासन प्रचलित कानुनको धज्जी उडाइरहेको देशमा हैन, ती पात्रहरू र पद्धतिमाथि नै कालो पोत्ने गरेर जुन न्यायालयबाट चाहिँ नि ऐतिहासिक निर्णय चाहिँ नि भएको छ, त्यो चाहिँ नि सर्वत्र नेपालीको लागि सुखद क्षणको रूपमा चाहिँ मैले लिएको छु।
न्यायपालिकाबाट जस्तो खालको फैसला भयो रिगलको प्रकरणमा, यसले चाहिँ न्याय जिउँदो रहेछ भन्ने एउटा रक्त सञ्चार गरिदियो है सबैलाई।
हजुर, एकदमै न्याय जिउँदो, न्याय चाहिँ नि मरेको, न्याय चाहिँ नि मरेको रहेनछ। हिजो चाहिँ नि हदैसम्म चाहिँ नि यिनीहरूले शासन र पद्धतिमाथि बलात्कृत चाहिँ नि गरे नि हैन, अपराधीलाई चाहिँ नि दिन दहाडे रेड कार्पेट चाहिँ नि बिछाएरै चाहिँ नि तपाईँको स्वागत गर्ने, जेल मुक्त गर्ने हैन, फौजदारी कानुनकै धज्जी उडाउने जुन कृत्यहरू चाहिँ नि हिजो शासनमा रहेका चाहिँ नि पात्रहरूले गरे नि, हो उहाँहरूलाई ठुलो चाहिँ नि झापड हिजोको ऐतिहासिक फैसलाले चाहिँ नि दिएको छ। र यो तपाईँको कुनै पनि टेको र सहारा बिना बाँचेका निमुखा नेपालीहरूको लागि हैन, तपाईँको साँझ र बिहान चाहिँ नि के खाउँ भन्ने आफ्नो दैनिकी जुहो गर्न चाहिँ नि लागि परेका चाहिँ नि तपाईँको कसैको सहारा चाहिँ नि नभएका आम नागरिकको लागि चाहिँ नि यो ठुलो राहत भएर चाहिँ नि आएको छ हिजोको निर्णय। हेर्नुहोस्, न्याय हो यो, एकदमै एकदम एकदम
निमुखाले पाएको न्याय हो होइन, यसरी हामीले हेर्न पर्यो होइन, किनभने शक्तिशालीहरूलाई पनि झुकाएको हो नि त सरकार, राष्ट्रपति सबै मिलेर गएर शक्तिशालीहरूले शक्तिको दुरुपयोग गरेर गरेको निर्णयलाई सर्वोच्च अदालतले न्यायको हिसाबमा हेरिदियो, यसलाई मिलाइदियो होइन, यसरी हेर्नु पर्ला यसलाई।
हो। कानुन तपाईँको मुलुकको नेपालको प्रचलित संविधान ऐन कानुनलाई जसरी धज्जी उडाउँदै नेपालका शासन गर्ने पात्रहरूले मनोविनोद गरेका थिए नि हिजोका दिनसम्म, मनोविनोद गरेरै आए नि, ठट्टा गरेर आए नि हैन, कानुनको बरखिलाफ चाहिँ कृत्य गर्दै आए नि, तपाईँको त्यो मनोविनोद गर्ने छुट चाहिँ नि अब नेपालमा चाहिँ नि छैन है भन्ने गतिलो सन्देश पनि हिजोको म त भन्छु ऐतिहासिक फैसलाले चाहिँ नि दिए जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
जस्तो अब तपाईँलाई त सबै घटनाक्रमहरू त रिल जसरी घुम्छ होला नि, त्यो बेलामा जब तपाईँ त्यो क्षेत्रको डिआइजी हुनुहुन्थ्यो, रिगलको नेतृत्वमा अथवा उसको योजनामा मान्छे मारेकोदेखि ऊ जेलमा परेकोदेखि अझ तपाईँ नै त्यस्तो व्यक्तित्व हो, यसले चाहिँ तलमाथि गऱ्यो भने सुट गरिदिनु भन्ने आदेश दिने डिआइजी समेत भएको नाताले तपाईँ त यी सबै घटनाक्रम त रिल जसरी घुमिराखेको छ।
हो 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 हो
त्यस पछाडि उसलाई माफी दिएकोदेखि भारती मानन्धरले न्यायका लागि गरेको सङ्घर्षदेखि सबै चिजहरू हेर्दाखेरि नि त्यो एउटा दुईवटा चित्र म तपाईँसँग वर्णन गर्न चाहन्छु, तपाईँको प्रतिक्रिया। जब भारती मानन्धर न्यायका लागि आएर धरधरी रोएर सङ्घर्ष सुरु गर्दा र त्यो सर्वोच्चको आँगनमा बेहोस भएर ढल्दाको एउटा दृश्य र हिजो सर्वोच्चले फैसला गरिसके पछाडि त्यो स्वस्फूर्तबाट हृदयबाट उहाँले चाहिँ सर्वोच्चको आँगन ढोग्नु भयो क्या, यो दुईवटा दृश्यको कम्पेयर गर्नु पर्यो भने डिआई साहब तपाईँ कसरी गर्नुहुन्छ?
हो। तपाईँले राम्रो कुरो गर्नुभयो। हेर्नुहोस्, भारतीजीको हिजो शरीर रोएको होइन, आत्मा रोएको। जुन सर्वोच्चको परिसरभित्र हैन शिर निहुराएर चाहिँ नि ढोकिन्थ्यो न्यायालयको परिसरमा हैन, जुन शिर झुकाएर चाहिँ नि ढोकिन्, तिनको शरीरले चाहिँ नि त्यो ढोकेको होइन, शरीर रोएको होइन, उनको आत्माले ढोकेको, आत्मा रोएको। हेर्नुहोस् त, त्यो कारुणिक रोदन नेपालको राज्य सञ्चालकहरूलाई लाज लागेन, लाज लाग्दैन? हेर्नुहोस् त, तपाईँलाई मैले अस्ति भन्दाखेरि एउटा कुरो छुट्याएँ, त्यसलाई असल चालचलन आवरणमा चाहिँ नि जेल मुक्त गरियो हो, आम माफी दियो, कैद मिना भन्नुहोस्, आम माफी दिनुहोस्, जेसुकै भन्नुहोस्, छुट्यो।
हो हो, जेसुकै भनौँ उसले बाहिर निकालियो उसलाई। हो,
मैले तपाईँलाई अस्ति भन्न छोडेँ, मैले त्यो घटना म चाहिँ सरुवा भएको लगत्तै एउटा अपरेसन चाहिँ नि भएर रहेछ ढकेरीको जङ्गलमा है, बाँकेको ढकेरीको जङ्गलमा एउटा अपरेसन भएर रहेछ। त्यो अपरेसनमा 50औँ राउन्ड गोली चाहिँ नि प्रहरीले चाहिँ नि फायर गरेको रहेछ। किन फायर गर्यो भन्दाखेरि त्यो रिगलका समूह चाहिँ नि त्यहाँ रहेछन्। जङ्गलको त क्षेत्रफल त अब तपाईँको ठुलो हुने भयो होइन, अब भिजिबल पनि हुँदैन, एकले अर्कालाई देख्दैन होइन। उनीहरूले चाहिँ नि फायर गरेपछि 50औँ राउन्ड फायर गरेर त्यो व्यक्तिलाई चाहिँ नि नियन्त्रणमा लिने चाहिँ नि प्रयास भएको रहेछ भन्ने कुरो त्यही अनुसन्धानमा खटिएको, अपरेसनमा खटिएको एकजना तपाईँको अफसरले मलाई सुनाएको थियो। त्यस्तो व्यक्तिलाई असल चरित्रको चाहिँ नि भनेर तपाईँको के अरे जेल मुक्त गर्नु, आम माफी दिनु, यो त सरासर तपाईँको नेपालको कानुन र विधिको चाहिँ नि खिल्ली उडाएको चाहिँ नि होइन
तपाईँले भन्नु भने लाज हुन पर्दैन यी शासकहरूलाई भन्ने बडा सुझबुझपूर्ण ढङ्गले तपाईँले यो सन्दर्भ उठाउनु भयो होला होइन?
हो। लाज मैले एउटा महिलाले तपाईँको अदालत परिसरमा राज्यप्रति त उहाँको त विश्वासै रहेन। राज्य हुन त न्यायालय पनि राज्यको एउटा अङ्ग हो नि, तर समग्र राज्य प्रणाली किन यति दूषित भयो होइन? एउटा महिलाले को मैले हिजो हेर्ने बित्तिकै मैले भने उहाँको शरीर रोएको होइन, उहाँको आत्मा चाहिँ नि रोएको। त्यो कारुणिक रोदनले चाहिँ नि अलिकति त चाहिँ नि के अरे चिमुट्नु पर्ने हो नि, लाज मान्नु पर्ने होइन उहाँहरूले। तर हिजोको चाहिँ नि जुन सर्वोच्चको त्यो न्यायालयबाट ऐतिहासिक फैसला आएको छ नि, अब चाहिँ 10 चोटि सोच्नुपर्छ। हेर्नुहोस् है, एउटा कस्तो हुन्छ भन्दा संविधान ऐन कानुन नै नपढेको जस्तो भएन। यत्रो दर्जामा पुगेका, यत्रो ओहदामा पुगेका, यति विशिष्ट चाहिँ नि त तपाईँको जिम्मेवारीमा रहेका व्यक्तिले नेपालको संविधान ऐन कानुन नै चाहिँ नि नबुझेको जस्तो लाग्यो। 10वटा चाहिँ नि तपाईँको फौज जघन्य प्रकृतिका अपराधलाई राज्यले सूचीकृत गरेको छ। के को लागि भन्दाखेरि आम माफी, कैद मिना, छुट चाहिँ नि दिन पाइन्न भन्ने उहाँहरूले चाहिँ नि हेर्न पर्ने होइन। त्यो तपाईँको अझ
अथवा नहेरेर होइन नि, थाहा नपाएर होइन, निदाएको मान्छेलाई बिउजाउन सकिन्छ, निदाएको नाटक गर्ने मान्छेलाई त बिउजाउन सकिँदैन नि त।
हो बहाना गरेको मान्छेलाई बिउजाउन सकिँदैन हो। तपाईँ ठिक भन्नुभयो, त्यही नै हो।
भएको त त्यही होला नि यो सन्दर्भमा, होइन र?
तपाईँको राज्य सञ्चालनको लागि यस्तै गुन्डाहरू हिजो पनि चाहिँ नि ग्राह्य भएर आए। राज्य सञ्चालनमा यिनीहरूको उपस्थिति, सहभागिता चाहिँ नि ग्राह्य भयो। त्यसैको चाहिँ नि यो पछिल्लो श्रृङ्खला हो। यस्ता अपराधीहरूलाई चाहिँ नि जोगाउने तपाईँको यो यसैको चाहिँ तपाईँको श्रृङ्खला हो। राज्य सञ्चालकहरूलाई यस्तै प्रवृत्तिका व्यक्ति चाहिन्छ, लुटेरा चाहिन्छ, गुन्डा चाहिन्छ, अपराधी चाहिँ चाहिन्छ, जोसँग पैसा छ, तपाईँको जनशक्ति छ। जनशक्ति भनेको त्यो तपाईँको आवारा जनशक्ति छ। यिनीहरूले नै चुनावमा चाहिँ नि बुथ कब्जा गरिदिने हो, के अरे मतदातालाई तर्साउने हो, नागरिकलाई धम्की दिने हो, प्रभावमा चाहिँ नि पार्ने हो के। यस्ता प्रवृत्तिका व्यक्तिहरूलाई चाहिँ नि काँधमा राखेर आजसम्म चाहिँ नि निर्वाचन जित्दै आए। खोइ केही नेताहरू, म भन्न चाहेँ, केही नेताहरू चाहिँ इमान्दार पनि हुनुहुन्छ साह्रै। यस्ता नेताहरूबाट चाहिँ के अरे यस्ता गुन्डाहरूबाट, अपराधीबाट टाढा बस्ने नेताहरू पनि चाहिँ हुनुहुन्छ। तर अधिकांशको चाहिँ नि अपराधको चाहिँ नि राजनीतिकरण गरेछन्, राजनीतिलाई अपराधीकरण चाहिँ नि गरेछन्। यसरी नै यिनीहरूले देशमा चाहिँ नि राजनीतिक व्यवसाय चाहिँ नि चलाएर आइरहेछन्।
जस्तो एक महिना अगाडि सरकारले गरेको निर्णयलाई राष्ट्रपतिले सदर गरिदिनु भयो र त्यो सदर चाहिँ सर्वोच्च अदालतले बदर गरिदियो भनेपछि अब यहाँ लज्जाको, नैतिकताको त सन्दर्भ आयो नि।
हो, बदर गर्यो।
अब उहाँहरूलाई लाज लाग्दैन यस्तो कुराहरूले, अथवा कतै न कतै मैले नैतिकता के भयो भन्ने महसुस उहाँहरूले गर्नुहुन्न?
लाज पचाइसकेपछि उहाँहरू लजाउने होइन, लाज चाहिँ नि लजाउने अवस्था छ अहिले।
लजाउने
हेर्नुहोस्, म एउटा कुरा तपाईँलाई भनौँ, तपाईँको यो के अरे मुद्दाको अनुसन्धान, अभियोजन र तपाईँको न्याय निरूपण गर्ने काम होइन, दैनिक रूपले प्रशासन सञ्चालन गर्ने जस्तो काम होइन यो। हेर्नुहोस् है, जुन हामीले नर्मल प्रशासन सञ्चालन गर्छौँ नि, यस्तो यो चाहिँ नि सजिलो काम होइन। यो तपाईँको चुनौतीपूर्ण छ, जोखिमयुक्त छ। हेर्नुहोस् है, यसमा चाहिँ कठिन परिश्रम गर्न पर्छ होइन। राज्यका जुन मैले भन्ने गर्छु नि, फौजदारी न्याय प्रणालीका तिनवटा पिलरहरू, यी पिलरहरूले यति मेहनत गर्छ।
राज्यलाई जोगाउनको लागि, समाजलाई सुरक्षित राख्नको लागि, होइन, यी नेताहरूकै इज्जत चाहिँ नि जोगाइदिनको लागि सरकारले तपाईँको त्यो के अरे यही तिनवटा पिलरले सरकारको लाज ढाकिदिया छ। सरकारको कामले लाज चाहिँ नि ढाकेको होइन। हेर्नुहोस्, यी तिनवटा पिलरले इमान्दारीका साथ गरेको कामले जुन नतिजा चाहिँ नि देखिया छ, त्यसैले सरकारको चाहिँ नि लाज छोपिया छ।
जस्तो के छ भने अहिलेको हाम्रो संविधानले राष्ट्रपतिलाई संविधानको संरक्षकका रूपमा परिकल्पना गरेको छ, लेखेको त्यही छ।
यसरी हो
संविधानको संरक्षकले गरेको काम चाहिँ गैर संवैधानिक भनिदियो नि सर्वोच्च अदालतले, यो त धेरै ठुलो प्रश्न चिन्ह होइन भने उहाँको करियरमा यसरी हेर्ने हो भने त।
बन्यो। करियरमा धेरै ठुलो तपाईँको यो ऊ हो है, तपाईँको करियरमा यसले चाहिँ नि ठुलो सन्देह चाहिँ नि सिर्जना गरेको छ, प्रश्न चिन्ह चाहिँ नि खडा गरेको छ। हेर्नुहोस् है, म एउटा कुरो यसमै के जोड्छु भने म पनि क्षेत्रीय प्रहरी प्रमुख हुँदाखेरि सबै कुरोको चाहिँ नि ज्ञाता हामी हुन्नौँ, होइन, सबै कुरोको चाहिँ नि ज्ञाता हामी हुन्नौँ, तर जानकारी चाहिँ नि राख्नुपर्छ, होइन। अब सम्माननीय राष्ट्रपति ज्यूलाई पनि ल ठिक छ, ल सम्पूर्ण कुराको चाहिँ नि ज्ञात नहोला, होइन, अध्ययन गर्न सकिएन, उहाँ कानुनको चाहिँ विद्यार्थी पनि नहोला, तर कानुनको अध्ययन गरेर उच्च ओहदामा पुगेर आएका व्यक्ति त उहाँको चाहिँ नि कानुनी सल्लाहकारहरू हुनुहुन्छ नि त, अन्य चाहिँ नि सल्लाहकारहरू पनि त हुनुहुन्छ नि। उहाँहरू के निदाएर बस्नुभयो? उहाँले चाहिँ नि त्यो संस्थालाई भनौँ न, मतलब सम्माननीय राष्ट्रपति त एउटा संस्था हो नि, त्यो संस्थालाई चाहिँ नि सल्लाह दिन पर्दैन? त्यो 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 के अरे त्यो रिगल भन्ने केटा डेमोक्रेटिक ब्याकग्राउन्डको रहेछ, नेपाली काङ्ग्रेसको।
नेपाली काङ्ग्रेसको तरुण दलको नेता रहेछ।
अहिले उसको इस्यु भयो ऊ काङ्ग्रेस, यहाँ एमाले के अरे तपाईँको कम्युनिस्ट, यो के अरे मधेसवादी दल, यी सबैका सबैले गुन्डालाई संरक्षण गरेर राखेका छन्। रिगल त अहिले चाहिँ यो इस्युमा देखेको मात्र हो। त्यसले यत्रा सल्लाहकार राज्यमन्त्री स्तरको दिन्छ क्या अरे सुविधा, के गरेर बसे ल भन्नुहोस् त?
भने प्रश्न रामचन्द्र पौडेलको होइन, हाम्रो समग्र राष्ट्रपति संस्थामाथिको आक्षेप लाग्ने परिस्थिति निर्माण भयो, गणतन्त्रमाथि आक्षेप लाग्ने, अनास्था सिर्जना हुने स्थिति आयो नि एउटा व्यक्तिले हेलचेक्राइ गर्दाखेरि त।
यो होइन हो, मैले त्यही भने तपाईँलाई, संस्था हो,
आज त
देशमा सङ्कट पर्यो भने त्यो सङ्कटबाट मुलुकलाई र नागरिकलाई संरक्षण गर्ने, जोगाउने अन्तिम अस्त्र हो नि त्यो संस्था त। राष्ट्रपतिको जुन त्यो संस्था छ नि है, त्यो गरिमापूर्ण संस्था, त्यो संस्थालाई विवादमा ल्याउन हुन्छ ल भन्नुहोस् त?
अन्तिम आस्थाको केन्द्र थियो त्यो होइन राष्ट्रपति संस्था, तर आज यति यति हलुका, यति यति कमजोर भएर गरिसक्यो।
अन्तिम आस्थाको केन्द्र हो नि, हो त मुलुक हो। मुलुकको राष्ट्रियता, स्वाधीनतासँग चाहिँ नि प्रत्यक्ष रूपले जोडिएको संस्था हो नि त्यो। हेर्नुहोस् त, यो सरकारले कसरी त्यो प्रस्ताव लग्यो? म तपाईँलाई भन्छु नि, आम माफी दिँदाखेरिको पहिलो चाहिँ नि सुरुवात प्रक्रिया के हो भने ओरिजिन कहाँबाट हुन्छ भन्दाखेरि जेल प्रशासनबाट हुन्छ। जेल प्रशासन, जेलर भन्नुहोस् कि त्यहाँको सम्बन्धित चाहिँ नि अफसरहरू जो जो छ खट्या छ, तिनीहरूले सिफारिस गर्छन्। र यी अपराध प्रवृत्तिका व्यक्तिको सिफारिस कुन आधारमा भयो? म एउटा कुरो चाहिँ नि यो तपाईँको मिडिया मार्फत के राख्न चाहेँ भने अब चाहिँ नि अनुसन्धान परिलक्षित ती हुनुपर्छ। जुन असल चरित्रका भनेर छुटेका व्यक्ति जुन तिनजना चाहिँ नि अहिले हालै चाहिँ नि समातिएका छन् नि एक महिनाभित्र, दुईजना चाहिँ नि हत्या अभियोगमा, एकजना चाहिँ नि फिरौतीको सायद चाहिँ नि अभियोगमा।
खालि यहाँ रिगलको मात्र विषय छैन, एउटा त मान्छे मारेर पक्राउ परिसक्यो,
रिगलको मात्र छैन, करेक्ट, मैले भने उसको मात्र विषय छैन। यी अपराध प्रवृत्तिका व्यक्ति जुन सच्चरित्र भएर चाहिँ नि जेलमुक्त भए, एक महिना बित्न नपाउँदै त्यही प्रकृतिको जघन्य चाहिँ नि अपराधमा मुछिए, अब तिनको पहिला चाहिँ नि कसरी छुटे? अनुसन्धान परिलक्षित अब त्यहाँबाट चाहिँ नि हुनुपर्छ, जेलरबाट चाहिँ नि सुरु हुनुपर्छ।
जेलरबाट सुरु गर्नु पर्यो होइन। सुरु त यो असल चाल चलनको भनेर सर्टिफिकेट दिने त जेलर होला नि त।
हो, करेक्ट करेक्ट करेक्ट,
यो खालि अब रिगल गयो सिद्धो होइन, यो च्याप्टर सुरु गर्नुपर्छ अब अनुसन्धान होइन।
होइन होइन होइन, हो। अनि र साथसाथै तपाईँको 170 जना अन्य व्यक्ति यस्तै प्रकृतिको मुद्दामा संलग्न भएका पनि कसरी छुटे, होइन?
त्यसो भए
यो त तपाईँको मैले के देख्छु, राजनीति र आर्थिक सौदेबाजीको आधारमा यिनीहरू छुटेको हो भन्दा मैले अप्ठ्यारो फिल चाहिँ नि गर्दिनँ।
हो अहिले प्रश्न त्यो भयो, जस्तो यो छुट्ने कुरामा पनि बिजनेस हुन्छ भन्ने खालको चर्चा सुरु भयो नि, यसलाई निकाल्ने यति लाग्छ, यसो यहाँसम्म बुझाउनुपर्छ भनेर जे राजनीतिक र आर्थिक सौदाबाजीको कुरा अहिले चलिरहेको छ, त्यो हुन सक्ने सम्भावना बढ्यो अब, होइन त?
हो, तपाईँले भनेको कुरामा चाहिँ नि कुनै शङ्कै छैन, यसमा दुविधा मान्नै पर्दैन, दुविधा मान्नै पर्दैन।
यसो भए त्यही नै हो, होइन त?
यही तिनजनालाई तपाईँले, तिनजना मात्रै त म भन्दिनँ, किनभने तपाईँको फौजदारी न्याय प्रणालीमा न्यायिक समानता चाहिँ नि महत्त्वपूर्ण कुरा चाहिँ नि हुन्छ कि एउटै प्रकृतिको अपराध गर्ने व्यक्तिलाई तपाईँको हदैसम्म शासकीय सुविधा उपलब्ध हुने होइन, एउटै भनौँ न, चाहे मान्छे मार्यो कि जुन सूचीकृत भएका 10वटा चाहिँ नि जघन्य प्रकृतिका अपराध छ नि, त्यो अपराध गर्ने एउटा व्यक्तिले चाहिँ नि राजकीय भन्नुहोस् कि शासकीय अभूतपूर्व सुविधा चाहिँ नि इन्जोय गर्ने होइन, त्यस्तै प्रकृतिको चाहिँ नि के अरे अपराधमा संलग्न भएका व्यक्तिले न्यूनतम चाहिँ नि सुविधा पनि नप्राप्त गर्ने, यो चाहिँ नि असमान चाहिँ नि न्याय प्रणाली हो।
केही त छ नि यो असमानताको बिचमा त केही त छ नि त।
कसरी भयो, कसरी भयो होइन? अब यो चाहिँ नि अनुसन्धान परिलक्षित गर्नुपर्छ। सुरुवातमा यी तिनजनाबाट गर्नु पर्यो जो चाहिँ नि समातिएका छन् फेरि एक महिनाको बिचमा।
एक महिना नबित्दै एउटा मान्छे मारेको केसमा पक्राउ परिसक्यो, अर्को फिरौती मागेको केसमा पक्राउ परिसक्यो, रिगलको विषय त एउटा राष्ट्रिय चर्चाको विषय भइसक्यो, अब अर्काले के गर्ला, यस्तो खालको अवस्था पो आइपुग्यो त हेर्दा हेर्दै त।
हो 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 हो। मैले तपाईँलाई भने नि, मैले हिजो पनि चाहिँ नि एउटा मिडियामा बोलेको थिएँ, तपाईँको यो 170 जना पहिला यो तिनजनाबाट सुरुवात गर्नु पर्यो। यो राजनीतिक सौदेबाजीको आधारमा भोलि चाहिँ नि नेताहरूलाई सहयोग गर्ने शर्तमा चाहिँ नि छुट्नेले बुझाए बुझाएनन् म भन्न सक्दिनँ, राजनीतिक सौदाबाजी हो यो। र आर्थिक सौदाबाजी गरेर आएका व्यक्तिहरूले अब चाहिँ नि को मार्फत चाहिँ नि छुटे, के आधारमा छुटे, सौदा के भयो, त्यसमा पनि अनुसन्धान चाहिँ नि परिलक्षित हुनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो हजुरले अघिल्लोचोटि त के भन्नुभएको थियो भने यो रिगललाई फुलमाला लिएर स्वागत गर्न जानेहरूमाथि पनि अनुसन्धान गर्नुपर्छ भन्नुभएको थियो नि हजुरले, ठिकै हो त्यो कुरा?
हो, मैले ती व्यक्ति एकदम त्यो मलाई थाहा छ, त्यो सम्झना छ। हेर्नुहोस् है, त्यसरी छुटेको व्यक्तिलाई हेर्नुहोस् जेलमा त्यो राज्यले निरीह भएर चाहिँ नि टुलु टुलु हेऱ्यो। हेर्नुहोस् त, राज्यले पनि म भन्दिनँ, राज्यले त तपाईँको शासकीय अराजकता चाहिँ नि प्रदर्शन चाहिँ नि गरेको छ कि विगतदेखि नै आजको मितिसम्म पनि शासकीय अराजकता। तर त्यही राज्य प्रणालीभित्रको महत्त्वपूर्ण अङ्ग भन्नुहोस् न, अनुसन्धान गर्ने पिलर, अभियोजन लाउने पिलर र न्याय निरूपण गर्ने पिलरले हेर्नुहोस् त त्यो टुलु टुलु चाहिँ नि हेरेको दृश्य कति कारुणिक थियो त्यो बेला। ल भन्नुहोस् त, त्यो बेलामा म छुटेर आएँ, असल चरित्रको त्यो व्यक्ति रिगल भने हेर्नुहोस् त, म छुटेर आएँ, अब तपाईँहरूको चाहिँ नि फेभरमा म छु है भनेर उसले राज्यलाई ललकारेर चाहिँ नि
सुरुदेखि नै देखाइराखेको गाडीका बाइकका लावा लस्कर सिन्दुर जात्रा उसले जे गर्यो नि, कतै त्यही कारणले त आजको यो दिन आएन भन्ने पनि छ क्या।
लावा लस्कर
उसले त्यो हल्ला खल्ला नगरेको भए सायद यो विषय यति यति चर्चामा नआउन पनि सक्थ्यो होला नि, त्यही महँगो पऱ्यो यसलाई होइन?
हो अहिलेको राज्य प्रणालीभित्र, हो अहिलेको राज्य प्रणालीभित्र त्यो लावा लस्करका साथ चाहिँ नि छुटेर आयो नि, फुल अबिर माला चाहिँ नि लगाएर होइन, त्यो धेरै त तपाईँको असल व्यक्ति त गएका थिएनन् होला त्यहाँ लिनलाई। अधिकांश तपाईँको चेहरा हेर्नुहोस्, एक दुईवटा चाहिँ चेहरा त म पनि त्यहाँ बसेको भएर चिन्छु होइन।
चिन्नुहुन्छ होइन?
यो दृश्य त अहिलेको चाहिँ नि शासकीय अराजकताको लागि त ग्राह्य हो, त्यो दृश्य ग्राह्य है, त्यो ग्राह्य हो कि म त यसलाई यो रूपमा चाहिँ नि लिन्छु। यदि नहुँदो हो त त्यस्तो व्यक्ति तपाईँको छुट्छ आम माफीको नाउँमा, कैद चाहिँ नि मिनाको नाममा, ल भन्नुहोस् त,
हो, जस्तै यसलाई अलिकति बिम्बात्मक रूपमा भन्ने हो भने हिजोको सर्वोच्च अदालतको आदेशले त सरकारको यो निर्णयलाई र राष्ट्रपतिको कदमलाई त झापड नै हान्यो नि, त्यही भन्नु पर्ला होइन?
हानिसक्यो एकदम एकदम हो हो।
झापड त हो नि यो एक किसिमले गर्दाखेरि हेर्दाखेरि त।
र यो महत्त्वपूर्ण ऐतिहासिक नजिर पनि भएको छ, नजिर पनि भएको छ। अब कानुन पुनर्लेखन गर्ने बाध्यता सरकारको माथि आइलागेको छ। कानुन पुनर्लेखन नगरी हुन्न। अब विधि पद्धति र प्रक्रिया, यस्ता आम माफी दिनको लागि अपनाइने विधि पद्धति र प्रक्रियामा पनि अब तपाईँको नयाँ मापदण्ड बनाउनु पर्ने बाध्यता नेपाल सरकारको काँधमा आएको छ। अर्को कुरो, आजको मितिसम्म पनि कार्यान्वयन नभएको, जस्तो तपाईँ अथवा म जेल परेँ, मैले राम्रो चाहिँ नि चरित्र आचरण प्रदर्शन गरेर त्यसको चाहिँ नि आधार के त, रेकर्ड के हो?
रेकर्ड के हो त्यसको?
मेरो चरित्र आजको दिनमा जन्मकैदको सजाय पाएको व्यक्ति 4.5-5 वर्षमै म चाहिँ नि सुध्रिएँ, त्यो सुध्रिने भन्ने आधार चाहिँ नि के हो त? वस्तुनिष्ठ आधार चाहिँ नि के हो होइन? त्यो अर्को कुरो पनि यहाँलाई थाहा छ होला, तपाईँको आम माफी चाहिँ नि दिँदाखेरि कसैको कैद चाहिँ नि कट्टी गर्दाखेरि अनिवार्य चाहिँ नि शर्तको रूपमा पीडितको चाहिँ नि सहमति लिनुपर्ने यो अभ्यास छ।
हो, हिजो सर्वोच्चको आदेशमा त्यो छ आयो।
यो बाहिर पनि अभ्यास छ हेर्नुहोस् है।
ए
अर्को कुरो क्षतिपूर्तिको व्यवस्था भएको त मैले 29 वर्ष चाहिँ नि यही संस्थामा बिताएर आएँ होइन, मैले त सुनेकै थिएन। र पुनर्स्थापना होइन, एउटा पीडकले दिएको चाहिँ नि अन्यायबाट विक्षिप्त मानसिकताको जीवन चाहिँ नि गुजारिरहेको कुनै व्यक्ति अथवा महिलालाई भविष्यको चिन्ता चाहिँ नि हुँदैन, भविष्यको चिन्ताले पिरोल्दैन, उसको चाहिँ नि आर्थिक, सामाजिक र चाहिँ नि अन्य चाहिँ नि मूल्य चाहिँ नि स्थापित गर्ने आधार त राज्यले खडा गरिदिनु पर्यो नि त, होइन र?
भने यसको पनि एउटा आधारशिला तयार गरिदियो है सर्वोच्च अदालतले। कहिलेकाहीँ एकदमै खराब कुराले पनि असल कुरालाई आमन्त्रण गर्न सक्दो रहेछ नि त यो केसले हेर्दाखेरि त।
एकदम एकदम हो हो हो। म त दुर्भाग्य हेर्नुहोस् है, दुर्भाग्य यो बेला म चाहिँ नि सेवामा रहिनँ के, दुर्भाग्य लाग्यो मलाई यो बेला सेवामा रहिनँ। यदि म सेवामा चाहिँ नि भएको भए कति खुसीको चाहिँ क्षण हुन्थ्यो होला। तर अहिले पनि म सेवामा नभए तापनि यो अभूतपूर्व चाहिँ नि क्षण जुन हिजो हामीले चाहिँ नि हेर्न र सुन्न पायौँ, यो नेपालको न्यायिक इतिहासमा फौजदारी न्याय प्रणालीको लागि कोसे ढुङ्गा हो। हेर्नुहोस् यो
लामो समयसम्म दूरगामी प्रभाव यसले पार्छ होइन।
एकदम
अब कुनै पनि यसरी आम माफी दिने अथवा कैद कट्टा गर्दा सम्बन्धित परिवारको स्वीकृति बिना गर्न सकिएन, उनीहरूलाई सामाजिक पुनर्स्थापनाको क्षतिपूर्तिको ग्यारेन्टी गर्नु पर्यो भनेपछि धेरै महत्त्वपूर्ण भयो है यो।
सकिँदैन। हो हो। एउटा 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 शिवशक्तिजी, हो शिवशक्तिजी, एउटा के हुन्छ भने अमेरिका लगायत धेरै देशमा पनि अभ्यासमा छ है। यो कस्तो छ भन्दाखेरि फौजदारी न्याय प्रणाली चाहिँ नि कार्यान्वयन गर्ने क्रममा त्रुटि भयो है, वा राज्यका निकायहरूको बदनियतपूर्ण हिसाबले तपाईँलाई फसाउने काम भयो, वा चाहिँ नि त्रुटिपूर्ण ढङ्गबाट होइन कसैको चाहिँ नि इसारामा लागेर चाहिँ नि कुनै व्यक्तिलाई चाहिँ नि गैर कानुनी तवरबाट तपाईँको थुनामा पठाउने गरी अभियोजन लाग्यो भने त्यस्तो प्रकृतिको मुद्दामा पो आम माफी हुने हो त, कैद चाहिँ नि कट्टा हुने हो होइन। तपाईँको दिन दहाडे तपाईँको मान्छेलाई छप्काएको छ हेर्नुहोस् त। एउटा पार्टीको यो म के भन्छु भन्दाखेरि यसले के सन्देश दिएको छ भन्दाखेरि अहिलेका बेरोजगार युवाहरूलाई के सन्देश दिया जस्तो लाग्छ भने नेपाल कुनै पनि नेपालका राजनीतिक पार्टीको दलको दलीय सदस्यताले र अपराध गर्न जा, अपराधको लाइसेन्स दिए सरह हो, हो कि होइन?
पार्टीको सदस्यता त अपराधको लाइसेन्स जस्तो भइसक्यो यहाँ।
हो। यसले कस्तो डरलाग्दो मनोवृत्ति चाहिँ नि अब गर्दा नि भविष्यका कर्णधारहरू जुन अहिले पनि चाहिँ नि रोजगार सरकारले रोजगार दिन नसकेर बरालिरहेका जुन युवाहरूमा यसले कस्तो मनोवृत्तिको चाहिँ नि जन्म लिन्छ होला। यो राज्यका महत्त्वपूर्ण जिम्मेवार तहमा रहेका सञ्चालकहरूले सोच्नुपर्ने विषय चाहिँ होइन यो। त्यसै पनि धन्न धन्न हेर्नुहोस् त, हिजो मानव अधिकार चाहिँ नि आयोगको घटुवा हुनबाट चाहिँ नि जोगियो। हेर्नुहोस् त, विश्व मञ्चमा त हामी त हरेक कुरामा भ्रष्टाचारको सूचाङ्कमा चाहिँ नि गिरेका छौँ, मानव अधिकारको रेटिङमा हामीहरू चाहिँ नि तल छौँ। राष्ट्रिय मानव अधिकार आयोगले अनि के अरे स्पष्ट रूपले तोकेर चाहिँ नि कारवाहीको लागि, निलम्बनको लागि चाहिँ नि लेख्छ अपराधीलाई, अपराधी प्रवृत्तिका व्यक्तिहरूलाई, चाहे त्यो राष्ट्रिय सेवक हो, तर त्यसलाई चाहिँ नि तपाईँको ढाल कवच चाहिँ नि बनाएर त्यसलाई के अरे सुरक्षित गर्ने देश हो यो।